सिमराकी 3 वर्षीय बालिका गरिमा चौधरीको आमा बुवा, जसले आफ्नो 3 वर्षको अबोध बालिका गुमाएका छन्, आज उनीहरूको पुरानो टिकटक भिडियो डाउनलोड गरेर अहिले सामाजिक सञ्जालमा अपलोड गरेर छोरी बितेको केही दिनमै खुसी भएका आमा बुवा भनेर अपलोड गरिएको छ। यो गम्भीर विषयमा यसरी कसैको मर्यादालाई आँच पुग्ने किसिमको हरकत नगरौँ। गरिमा चौधरीको आमा बुवा आफ्नो अबोध बालिका गुमाएका छन्, उनको 3 वर्षीय बालिकाको करणीपछि हत्या गरिएको छ। यो संवेदनशील विषयमा यसरी पुरानो भिडियोलाई डाउनलोड गरेर यसरी सामाजिक सञ्जालमा अपलोड नगरिदिनुहोला। यहाँ सामाजिक सञ्जालमा अपलोड गरेर आफ्नो छोरीको लासमाथि यसरी सहमति गरेर खुसी भएका छन् लगायतको विषयहरू उठाइएको छ। यो कदापि होइन। गरिमा चौधरीको आमा बुवाले सरकारसँग गरेको 3 बुँदे सहमति सार्वजनिक रूपमा बाहिर आइसकेको छ। उनीहरूको मुख्य माग नै आफ्नो छोरी त गयो गयो, अब अन्यको छोरीसँग यस्तो नहोस् भन्नको लागि कानुन संशोधन गर्ने विषय उठाएका थिए र सरकारसँग त्यही विषयमा सहमति पनि गरेका छन्। यो कानुन एकपटक अवलोकन गरेर संशोधनको लागि कार्यदल गठन गरेर यो विषयमा कानुन संशोधन गर्नुपर्छ भन्ने मुख्य माग थियो, त्यो त्यहाँ सम्बोधन गरिएको छ र आफ्नो छोरीको एउटा शालिग बनाउनुपर्छ भन्ने सरकारसँग सहमति गरेका छन्। यो बाहेक अन्य कुनै पनि सहमति भएको छैन। तर सामाजिक सञ्जालमा यसरी उनीहरूको मानमर्दनमा आँच पुग्ने गरी यसरी पुरानो भिडियो, त्यति बेलाको डान्स गरेको भिडियो, हाँसेको भिडियो, खेलेको भिडियो अहिले अपलोड गरेर यो किसिमको हरकत नगरौँ। आफ्नो 3 वर्षको अबोध बालिका गुमाउँदा कुन किसिमको पीडा हुन्छ त्यो गरिमा चौधरी र उनी जस्तै अन्य जसले आफ्नो बच्चा गुमाएका छन् उनीहरूलाई मात्र थाहा हुन्छ। यसरी सामाजिक सञ्जालमा डाउनलोड गरेर अहिले अपलोड गरेर त्यो घटनासँग जोड्नु सजिलो विषय छ, तर वास्तवमा ती आमा बुवा, आमा मानमती चौधरी र बुवा मनोज कुमार चौधरीको छातीमाथि कुन किसिमको वज्रपात परेको छ त्यो अन्यले त्यो फिल गर्न सक्दैन। हाँसेको भिडियो, त्यो पुरानो भिडियो अपलोड गरेर यसरी अहिलेको घटनासँग जोडिरहनु भएको छ। यो अपराध हो। परिवारजन अहिले पनि शोकमा हुनुहुन्छ। सम्भवतः यो शोकबाट उहाँहरू अलि समयपछि उठेपछि तपाईँहरूमाथि साइबर ब्युरोमा गएर उजुरी समेत हाल्नुहुन्छ। यो गम्भीर विषयमा यसरी लापरवाही नगरौँ। त्यो परिवारमाथि वज्रपात परेको छ, सकेको सहयोग गरौँ, अन्यथा यसरी कसैको मानमर्दनमा आँच पुग्ने काम नगरौँ।